खोला खोला
के बालेनको डोजर हेर्नु।
अहिले त खालि मान्छे खोला खोलामा मात्रै, अहिले त मान्छे खालि खोलामा मात्रै भेट्छ।
ए दाजु, ए भाइ, माथिको उसलाई नि खबर गरिदिनु पर्यो नि।
के गर्ने, रोक्नु भन्यो?
अब गाडी चलाइदियो
गाडी त चलिरहेको अब फेरि खन्ने अरे त।
यो अहिले खन्ने होइन, यहाँ पुल अहिले कहाँ नाम छ?
अनि किन रोक्यो त उनीहरूले? दाबी किन
मुख्य कुरो त्यही हो।
कसले बुझ्छ? समन्वय नै भएन भन्ने खालको गुनासो आएको हुनाले त्यसको लागि चाहिँ ठिक छ भन्ने।
छलफल नगरी यो रोक्ने, यो गर्ने, त्यो गर्ने चाहिँ समाधान हुँदैन।
त्यो त हिजो बिगार्ने, कानुन मिचेर खोला उकास क्षेत्रमै मापदण्ड नछोडी जग्गा नक्सा पास गर्न दिने अनि कुनै कोषबाट सरकारबाट क्षतिपूर्ति दिने भन्ने कुरा त नहोला नि।
होइन, मैले त्यसो भने जस्तो यो खोलाको स्पान छ नि, स्पानमा हिजो नक्सा पास गर्न दिने त हिजो ललिता निवासलाई फर्जी ऊ मोही बना जस्तै हो। त्यसको त छानबिन गर्न पर्यो होइन। त्यो छानबिन गरेर चाहिँ जसले गल्ती गर्छ त्यसलाई कठघरामा ल्याउनु पर्यो, तर जसले स्वीकृति दिएर घर बनाए प्रभाव त पर्यो नि त। त्यसको दीर्घकालीन समाधानका लागि त यहाँबाट त केही त उसको चाहिँ क्षति त भयो। त्यसमा को दोषी भनेर त पहिला निर्गोल गर्नु पर्यो, अनि पो क्षतिपूर्तिको कुरा हुन्छ। भनेको खालि यसलाई खोला छोपेर मात्र समाधान हुँदैन भन्ने चाहिँ अहिलेको निर्गोल हो। र त्यो जसरी हुन्छ यो खोलालाई चाहिँ खोलाको रूपमा बग्न दिनुपर्छ, नभए शिवपुरी जलाधारदेखिको पानी आउँछ नि त यो त होइन, जस्तो धोबी खोला र यो खहरे होइन। अनि त्यसो हुनाले यो यसको विकल्प छैन, यो खोल्नुको अरू उपाय पनि छैन भने चाहिँ यो निर्गोल भएर खोल्नको लागि चाहिँ लागि हो। यो 10 वर्षदेखिको प्रयास हो, बल्ल बल्ल सार्थक हुन लाग्छ। तैपनि सांसदहरू न यताका सांसद आछन् न उताका आछन् होइन, खालि मत मात्र लिने अनि पपुलर भोटको कुरा गर्ने। अनि
स्थानीयले बेहोरेको जोखिमसँग राजनीति गर्न खोजिँदैछ अझै पनि।
राजनीति होइन, यसलाई धन्दा भनौँ। राजनीति हो भने त यसको समाधान हुन्छ, त्यसले नीति बनाउँछ होइन, कसरी यसलाई एड्रेस गर्ने भने चाहिँ यो चाहिँ धन्दा हो। मैले यताको हाम्रो यतापट्टिको सांसद छ,
हिजो माफियालाई साथ दिएकाहरूले धन्दा जोगाउन खोजिरहेछन्, खेल त्यही हो।
यो त यसो छ जस्तो भुटानी प्रकरणमा मानिस जनतै बेचे जस्तै त हो यो। किनभने नदी क्षेत्र भनेको पनि त्यो सार्वजनिक सम्पत्ति हो र नदीमाथिको अतिक्रमणले के हुन्छ त प्रभाव हेर्नुहोस्, खोला घरभित्र मात्र गयो भने नदी सम्पत्ति हो, किन त्यो पानी बग्ने होइन, त्यो जलाधारको क्षेत्रहरूलाई संरक्षण गरेन भने यसको सुक्खाहरूको कारणले त्यो अर्को पिँढीलाई पर्ने प्रभाव त हामीले मूल्याङ्कनै गरेका छैनौँ। खालि जग्गा कसले कब्जा गरेको मात्र कुरा छ, यसको प्रभाव त अझ धेरै दूरगामी छ र त्यो कुरामा पनि लाग्नुपर्छ। यो जति सक्दो छिटो यसलाई चाहिँ यो कोरिडोर बनाएर यसलाई हरित क्षेत्र बनाउँदै यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने चाहिँ अहिले कुरा हो।
भनेपछि अघि कुरा उठाउनु भयो यहाँले, जसले खोला क्षेत्रको मापदण्ड विपरीत नक्सा पास गरेका छन् अथवा खोलाकै जग्गा आफ्नो बनाएछन्, अर्कालाई बनाइदिएका छन्, उनीहरू तिनीहरूमाथि पनि यो खोला खोलेर मात्रै होइन, हिजो गल्ती गर्नेलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ला नि।
कारवाही गर्नु त्यो गर्नुपर्छ हो। तसर्थ त्यो नगरे अर्कोचोटिदेखि फेरि यो अर्को ठाउँमा त फेरि जस्तो हेर्नुहोस्, अहिले यहाँको पो प्लटिङ रोकिएको छ त, गाउँ गाउँतिर त भइरहेछ, यही कुरा त त्यहाँ दोहोरिन्छ, फेरि अहिले जस्तै बाढी त्यहाँ आउँछ होइन, पानी त पर्छ। यी कुराहरूको चाहिँ एउटा नीतिगत रूपमै स्थानीय तहलाई 753वटा क्षेत्रमा चाहिँ स्थानीय तहलाई चाहिँ यो कुराहरूको चाहिँ हेक्का रहने गरी, सम्झिने गरी यसको निर्णय गर्नुपर्छ।
जस्तै मैले अर्को कुरा पनि सुने, यहाँ अन्तर्राष्ट्रिय क्षेत्रको एउटा जानकार पनि हुनुहुन्छ यो विकास आयोजना विभिन्न कुराको। जस्तै हाम्रो विकास प्रणाली यहाँ मात्रै होइन, सडक बनेको छ, सडकमाथि नै बर्खाको समयमा चाहिँ हिम नदी बगे जसरी बग्छ, निकास छैन। यहाँ पनि त्यही समस्या, माथिबाट बाबबाट पानी आउँछ, घरभित्र छिर्छ। भनेपछि हाम्रो विकास प्रणाली नै गलत होइन कतै?
यस्तो छ, हाम्रो विकास प्रणाली भने हामीले इकोलोजी भन्छौँ क्या यो, होइन? पर्यावरणलाई ख्याल नगरेपछि पर्यावरणभित्र के हुन्छ भने हामी एउटा जनसङ्ख्या हौँ, मानव मात्र जनसङ्ख्या भएर मानिस बाँच्न सक्छ सक्दैन भने प्राणीको छ, वनस्पतिको छ, त्यसपछि यो हाम्रो वातावरणको छ, सबै जोगाए मात्र मानव जोगिने हो नि। हामी अहिले त्यतातिर छैनौँ। यहाँ एउटा घरले अर्को घर डुबे पनि आफू बाँच्न पाए हुन्छ भने हो। जबसम्म हामीले पर्यावरणमा एउटा इकोसिस्टम छ नि, व्यवस्थाहरू, प्राकृतिक नियमहरू मान्दैनौँ, यस्तै प्रणाली हुन्छ। संसारकै नियम थियो, त्यसलाई अहिले हामी क्लाइमेट चेन्ज भन्छौँ नि। प्रकृतिलाई हामीले जोगाए पो प्रकृतिले हामीलाई जोगाउँछ त, होइन? हामी प्रकृति विनाश गर्छौँ। खोलालाई हेर्नुहोस्, ढलभित्र हालेर यहाँ मूर्ख, योभन्दा ठुलो मूर्खाइ के हुन्छ, होइन? खोला बग्ने खोलालाई ढलभित्र सम्भव छ? मानिसमा कति धेरै त्यो अहमता कि प्रकृतिलाई नै नियन्त्रण गर्न सक्छ हो। अहिले त्यसको दुष्परिणाम चाहिँ हामी सबै भोगिरहेको छौँ। मेरो बुझाइ चाहिँ नीतिगत तहमा स्थानीय तहले जस्तो सांसदहरूले यो विषय उठाउँदैनन् नि, किन उठाउँदैनन् भन्दा त्यो विषयमा चाहिँ यसको दूरगामी प्रभाव हुन्छ। आज विषय उठाएर यसले 10 वर्षपछि प्रभाव पार्छ। यो आजको गलत निर्णय होइन नि, यो त 20 वर्ष अगाडिको गलत निर्णय आज दुष्परिणाम आइरहेको छ नि। आज यो करेक्सन गर्नु हो त यसको परिणाम निस्किनु 10 वर्ष लाग्छ नि। तर हाम्रो नेतालाई त अहिले यहाँ भोट ठ्याक्कै जम्मा पारो, 84मा नेता भइहाल्नु छ भनेको 10 वर्षपछि त उसलाई त्यो कुर्ने समय छैन नि। हामीसँग प्यासेन्स छैन, धैर्य छैन, अध्ययन छैन, हामीमा अर्काको अस्तित्व स्वीकार गर्न सक्ने संस्कृति छैन। हो त्यसैको दुष्परिणाम चाहिँ के भने हामी यहाँ बस्ती उजाड हुँदैछ, त्यति मात्र नभइकन हामी मानव जाति नै सङ्कट पर्दैछ नि त विश्वभरि, होइन? ती कुराहरू चाहिँ आउँछ।
हजुरको नाम?
मेरो
विष्णु दाहाल। के भन्नुभयो?
त्यही भनेको स्थानीयवासी।